करिब 2050 मिटरको उचाइमा अवस्थित यो थाप्लेको डाँडा सिद्धथानको नामले यो प्रख्यात छ। गौरीशङ्कर हिमालदेखि लिएर अन्नपूर्ण, धौलागिरी सबै धेरै हिमालय रेन्जहरू देख्न सकिन्छ।
देश चिनाउने अभियान।
यो थाप्ले हिल साबिकको अरुखर्क गाउँ विकास समिति वार्ड नम्बर 8 र हालको फेदीखोला गाउँपालिका वार्ड नम्बर 4 को सिरानमा र साबिकको पुम्दी भुम्दी गाउँ विकास समिति वार्ड नम्बर 9 उल्लेरी गाउँ र हालको पोखरा महानगरपालिका वडा नम्बर 22 पर्दछ। र यसको दो साँझमा पर्ने यो माथि करिब 2050 मिटरको उचाइमा अवस्थित यो थाप्लेको डाँडा यहाँ सिद्धथानको नामले यो प्रख्यात छ। र यो यसको केही पश्चिमपट्टि फेरि अर्को राम्चे देवीको थान पनि छ। र यो स्थानमा पर्यटकीय हिसाबले बडो राम्रो र दायाँ बायाँ बडो मनोरम दृश्यहरू देखिने स्थानमा यो अवस्थित छ। र यो कास्की जिल्लाको पोखरा महानगरपालिकाको सबैभन्दा अग्लो डाँडामा अवस्थित ठाउँ पनि हो र यसमा पर्यटन विकासको प्रचुर सम्भावना म यहाँ देख्दछु। धेरै पहिला अगाडिदेखि यहाँ स्थानीय गाउँलेहरूले यहाँ सिद्ध बाबाको नाममा पूजाहरू गर्दथे र यो स्थानमा कुनै भोग नखाने देवताको रूपमा यसलाई मान्ने गरिन्छ। र यसमा एउटा किंवदन्ती छ, एकजना सिद्ध पुरुषले यहाँ आएर तपस्या गरेर सिद्धि प्राप्त गरेको हो भन्ने भनाइ छ। र बौद्ध परम्पराबाट पनि 84 महासिद्धहरूको एउटा अवधारणा छ। ती 84 महासिद्धहरूमध्येको एउटा सिद्धले यस स्थानमा आएर तपस्या गरेको भन्ने पनि मान्यता पाइन्छ। र यसरी यो बौद्ध पोइन्ट अफ भ्यूबाट पनि धेरै नै यो ऐतिहासिक र धार्मिक महत्त्व बोकेको स्थानको रूपमा हामीले यसलाई मान्न सकिन्छ। यहाँबाट गौरीशङ्कर हिमालदेखि लिएर अन्नपूर्ण, धौलागिरी सबै धेरै हिमालय रेन्जहरू देख्न सकिन्छ भने तल दक्षिणपट्टि पाल्पा, पूर्वपट्टि पोखराको उपत्यकालाई यहाँबाट राम्रोसँग देख्न सकिन्छ। पर्यटनको सम्भावना भएको हुनाले हाम्रा यहाँका स्थानीयहरूले यसमा एउटा समिति गठन गरेर पोखरा महानगरपालिका लगायत गाउँपालिकाहरूबाट विभिन्न बजेटहरू छुट्याएर अहिले यहाँ केही वर्ष अगाडि 500 मिटर जतिको बाउन्ड्री वाल हालेको थियो र पोहोर मात्र हामीले फेरि यहाँ आएर केही हाम्रो व्यक्तिगत चन्दा र गाउँपालिका र पोखरा महानगरपालिका पनि केही बजेट छुट्याएर यहाँ एउटा ट्रस्ट हाल्ने व्यवस्था पनि गरेका छौँ। र यसको लागि केही वर्ष अगाडि हाम्रो पैँकी लामा समाजका अध्यक्ष स्वर्गीय टेकबहादुर गुरुङज्यूले पनि यसको बारेमा एउटा मास्टर प्लान गरेर एउटा ठुलो स्तूपा बनाउने र यहाँ धार्मिक विभिन्न कार्यक्रमहरू गर्ने भन्ने एउटा मास्टर प्लान पनि बनाएको छ। र त्यसलाई परिमार्जन गरेर हुन्छ कि कसरी हुन्छ, यहाँका स्थानीयहरूले अझ बृहत रूपले यसलाई विकास गर्ने योजना बनाएको छ।
केही महिना अगाडि वर्तमान हाम्रो पर्यटन मन्त्रीज्यू विकास लम्साल लगायत हाम्रा भूतपूर्व राज्यमन्त्री तुलबहादुर गुरुङहरूले पनि यहाँ आउनुभएर उहाँहरूले यसको स्थलगत भ्रमण गरी जानुभएको अवस्था छ र उहाँहरूले यो ठाउँलाई बडो रमणीय ठाउँ र पर्यटनको प्रचुर सम्भावना भएको स्थान भनेर उहाँहरूले निर्क्योल गर्नुभई यसलाई विकासको, यसको पूर्वाधार विकासको लागि केही बजेट छुट्याउने भन्ने आश्वासन पनि प्राप्त भएको छ र आंशिक रूपमा केही बजेटहरू आएर स्थानीयहरूले यहाँ धेरै नै विकास गरिरहेको अवस्था छ। र भौतिक रूपमा यहाँ वास्तवमा केही भइसकेको अवस्था त छैन, तर क्रमगत रूपमा यहाँ विकास हुने अवस्था छ। र स्थानीयहरूले पनि यस ठाउँलाई बडो श्रद्धाका साथ पुज्ने गरिन्छ र भावी मास्टर प्लानहरूमा यहाँ एउटा ठुलो स्तूपा बनाउने र यहाँ एउटा सबैको तीर्थस्थलको रूपमा एउटा पितृ देवस्थल पनि बनाउने योजना यहाँका स्थानीयहरूले गरिरहेको अवस्था छ र ती योजनाहरू भोलि मास्टर प्लानमा पर्ला र यसबाट यो ठाउँलाई धेरैभन्दा धेरै मानिसहरूको आवत जावत भएको स्थानको रूपमा स्थापित गर्न सक्ने अवस्था देखिन्छ।